सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ आजको मटकोर सम्पन्न भएको विवाह पञ्चमीको प्रसङ्गबाट। त्रेतायुगमा भएको राम सीताको विवाहको सम्झनामा जनकपुरमा मनाइने विवाह पञ्चमी महोत्सव अन्तर्गत मंगलबार जनकपुरमा मटकोर विधि सम्पन्न भएको छ। स्थानीय जानकी मन्दिरबाट बाजागाजा सहित शोभायात्रा स्थानीय गंगासागर पुगेको थियो। श्रद्धालुहरू नाच गान गर्दै स्थानीय गंगासागर पुगेका थिए। सीताको मानवाकृति बनाएर रथमा राखेर गंगासागर पुर्याइएको थियो, जहाँ विधि पूर्वक माटो खनेर ल्याइएको थियो। सो अवसरमा मैथिल महिलाहरूले हाँस परिहास गीत गाएका थिए। गंगासागरबाट सङ्कलन गरिएको माटोबाट वेदीको निर्माण गरेर विधि अनुसार विवाह गरिने गरिएको छ। विवाह पञ्चमीको पहिलो दिनमा मटकोर, विवाह पञ्चमीको एक दिन अगावै मटकोर विधि हुने गरिएको छ। मिथिलाञ्चलमा मटकोर विधि आफ्नो महत्त्व रहेको छ। मटकोर कार्यक्रममा नेपाली सेनाले समेत आफ्नो सहभागिता जनाउँदै बाजा गाजा सहित सहभागी भएका थिए। त्रेतायुगमा भएको भगवान राम सीताको विवाहको सम्झनामा मनाइने विवाह पञ्चमी महोत्सव भोलि जनकपुरमा भव्यताका साथ मनाइँदैछ। जनकपुरमा विवाह पञ्चमी महोत्सवको तयारी पूरा भएको छ। भोलि स्वयंवर र विवाह महोत्सव आयोजना गरिने भएको छ। मिथिलाको प्राचीन राजधानी जनकपुर धाममा भगवान राम सीता विवाह महोत्सवको रौनक छाएको छ। जनकनन्दिनी सीताको विवाह भएको दिनको स्मरणमा मिथिलावासी यसलाई विशेष उत्सवको रूपमा मनाउने गर्छन्। महोत्सवमा सहभागी हुन नेपाल, भारत लगायत अन्य राष्ट्रका श्रद्धालु पर्यटकको उपस्थितिले महोत्सवको उत्साहसहित भव्य बन्दै गएको छ। एक साता अघिदेखि नै वैवाहिक विधि सुरु भए पनि बुधबार हुने वैवाहिक समारोहमा सहभागी हुन जनकपुर धाममा जनसागर ओर्लिसकेका छन्। जानकी मन्दिरका सहायक महन्त रामरोशन दास यस पटकको जयन्तीमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि सहभागिता रहने कार्यक्रमले जनकपुर धाम भरिभराउ रहेको बताउनुहुन्छ। उहाँका अनुसार उत्तर प्रदेशका मुख्यमन्त्री योगी बुधबार बिहान लखनौबाट विशेष विमानबाट जनकपुर धाम आई जानकी मन्दिरमा पूजा अर्चना र 12 बिघामा हुने स्वयंवर कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यस्तै प्रदेश 2 का सरकारले आयोजना गर्ने सम्मान भण्डारा कार्यक्रममा पनि उत्तर प्रदेशका मुख्यमन्त्री योगी सहभागी हुने कार्यक्रम छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी भोलि नै साँझ लखनऊ फर्किने कार्यक्रम रहेको जनाइएको छ। सो अवसरमा 12 बिघा मैदानमा हुने स्वयंवर कार्यक्रममा सेनाद्वारा हेलिकप्टरबाट पुष्पवृष्टि गरिने कार्यक्रम पनि रहेको छ। यसबीच ऊँट, घोडा, हाथी सहितको सवारीमा अयोध्याबाट जन्ती पनि जनकपुर आइसकेको छ। त्रेतायुगमा मिथिला नरेश जनकले छोरी सीताको स्वयंवरका लागि राखेको शिवधनुषलाई अयोध्याका राजा दशरथका ज्येष्ठ सुपुत्र रामले 3 टुक्रा पारेपछि मङ्सिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको थियो।
नेपाली में कहबै यो राम जानकी विवाह महोत्सव किन मनाइन्छ जनकपुरमा?
कसरी हुन्छ, कसरी छुट्छ थाहा हुँदैन। हाम्रो देशको चलन हो कि विवाह वैदिक धर्मले हुन्छ। यहाँ चाहिँ भगवान आउनुभयो त्यो राम त्रेतामा बाबा विश्वामित्रको यज्ञको रखवाली गर्न अनि धनुष जग सुन्दा यहाँ आउनुभयो। पहिला दिन नगरमा आउनुभयो, दोस्रो दिन फुल लिन फुलबारीमा जानुभयो, तेस्रो दिन एउटा धनुष यज्ञको आयोजना थियो। जानकीजीसँग बिहा, जो जसले धनुष भाँच्छ उसँग बिहा हुन्छ। अनि रामजी धनुष तोड्नुभयो, त्यसपछि रामजीको वरमाला दिनुभयो। सप्त दिवसीय विवाह पञ्चमी महोत्सव मनाइन्छ। र संसारमा चाहिँ वैदिक विधिले बिहा गरेर दाम्पत्य जीवन सुखी साथ कसरी बिताउनुपर्छ भनेर, पतिव्रता धर्म कसरी बिताउनुपर्छ त्यो चाहिँ।
सो गोस्वामी तुलसीदासको रामायण अनुसार जनकपुर धामको 12 बिघा मैदानमा आयोजना गरिएको सो स्वयंवर देवी देवताको उपस्थिति रहेको थियो। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता शरीर नभए पनि अदृश्य रूपमा उपस्थित हुने विश्वासले हर्ष र उल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्म सहभागी हुन्छन्। यस महोत्सवमा हिन्दूका अतिरिक्त बौद्ध, सिख, इसाई लगायतका अन्य धर्मावलम्बी पनि सामेल हुने गरेका छन्। महोत्सव मनाउने क्रममा मिथिलाको संस्कृति अनुसार तिलकोत्सव, मटकोर, स्वयंवर, विवाह संस्कार सम्पन्न हुने गर्छ। पौराणिक व्यवस्था अनुसार राम मन्दिरबाट बाजा गाजा झाँकी सहित भगवान रामको प्रतिमालाई विशेष रूपमा निर्मित डोला सिंहासनमा राखी 12 बिघा मैदान पुर्याइन्छ। त्यस्तै जानकी मन्दिरबाट सीताको प्रतिमालाई विशेष सुसज्जित डोलामा राखी 12 बिघा मैदान लगिने चलन रहेको छ। 12 बिघामा स्वयंवर विधि, परीक्षण र वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा ल्याई मिथिला संस्कृति अनुसार विवाह सम्पन्न गरिन्छ। त्यस अवसरमा निस्किने भगवानको डोला शोभा यात्रामा देशका विभिन्न ठाउँ लगायत सीमावर्ती भारतीय क्षेत्रका श्रद्धालु पर्यटक पनि सहभागी हुने गर्छन्। 12 बिघा मैदानमा वर र कन्या पक्षबीच हुने गरेको हाँसो ठट्टो, गाउँ गाउँबाट आउने गरेको सीतारामको प्रतीकात्मक झाँकी र लाखौं सङ्ख्यामा सम्मिलित श्रद्धालुको उत्साहले महोत्सव वास्तविक विवाहभन्दा रमाइलो हुने गरेको छ। फुलबारी प्रसङ्गदेखि स्वयंवरसम्मको आयोजनाले महोत्सव दैवी विवाह महोत्सवका रूपमा रूपान्तरित भएको अनुभव गर्दै सहभागी मिथिलाका नारी तथा पुरुष आफूलाई धन्य सम्झन्छन्। महोत्सवका दिन श्रद्धालु बिहान सबेरैदेखि पवित्र सरोवरमा स्नान गरी पूजा अर्चना भाकल गर्ने गर्छन्। यस अवसरमा भजन कीर्तन र रामलीला झाँकी प्रवचनको पनि आयोजना गर्ने चलन रहेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ भोलि विवाह पञ्चमी महोत्सवमा सहभागी हुने कार्यक्रम रहेको छ। बिहान 11 बजे विशेष विमानबाट योगी जनकपुर आउनेछन्। मुख्यमन्त्री विमानस्थलमा मुख्यमन्त्री लालबाबु राउत र विभिन्न सांसदहरूद्वारा स्वागत गरिनेछ। त्यसपछि योगी जानकी मन्दिरमा पूजापाठ र त्यहाँ साधु सन्तद्वारा स्वागत गरिने कार्यक्रम रहेको छ। जानकी मन्दिर पूजा पश्चात योगी मुख्यमन्त्री कार्यालयमा आयोजना गरिने भण्डारा अर्थात् भोजमा सहभागी हुनेछन्। दिउँसो 1 बजे योगी रङ्गभूमि मैदानमा आयोजना गरिने स्वयंवर कार्यक्रममा सहभागी हुनेछन्। स्वयंवर कार्यक्रम सम्पन्न भएपछि योगी स्वदेश फिर्ता हुने कार्यक्रम रहेको जनाइएको छ। विवाह पञ्चमी महोत्सवमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ जनकपुर आउने भएपछि रातारात सडक मर्मत गरिएको छ। जनकपुर उपमहानगरपालिकाको विभिन्न स्थानमा सडक निर्माण गरिएको छ। योगी आउने भएपछि जानकी मन्दिर, थापा चौक, रामचौक, मुख्यमन्त्री कार्यालय एरियामा बाटो मर्मत गरिएको छ। भारतीय सुरक्षाको टोली योगी आउने जाने बाटोको स्थलगत अनुगमन गरेको छ। सोही आधारमा अहिले बाटो मर्मत कार्य सुरु गरिएको छ। भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ आउने भन्दा एक दिन अघि नै भारतीय विमानले परीक्षण उडान टेस्ट फ्लाइट गरेको छ। मंगलबार बिहान भारत उत्तर प्रदेशको राजधानी लखनऊबाट उडेको भारतीय विमान जनकपुर विमानस्थलमा बिहान 10:19 अवतरण भएको थियो। BE 20 टाइपको भारतीय कम्पनीमा दर्ता भएको विमान नेपालमा अवतरण भएको केही समय पछि फेरि लखनऊ फर्किएको छ। जनकपुर विमानस्थलका प्रमुख सन्तोष ढकालले भने भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ भोलि जनकपुर आउने हुने कार्यक्रम रहेकोले परीक्षणका लागि विमान आज आएको थियो। जनकपुरमा अवतरण गरेको उक्त विमान 11:50मा पुनः लखनऊको लागि प्रस्थान गरेको थियो। नेपालको रोयल हिमालयन ट्रेडर्स कम्पनीले उक्त भारतीय विमान चार्टर गरेको ढकालले बताए। तीनजना चालक दलसहित आएको उक्त विमानका चालक दलले नै रनवेको लम्बाइ, लेआउट आदिसँग अन्य सुविधाहरूको बारे परीक्षण गर्न आएको ढकालले भने। उहाँहरू हाम्रो व्यवस्थाबाट पूर्ण रूपमा सन्तुष्ट भएर फर्किनु भएको छ। नर्मल रुट गल्फ 335बाट उडान भरेको उक्त विमान करिब 1 घण्टाको समयमा लखनऊबाट जनकपुर आइपुगेको थियो।
उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको सम्मानमा प्रदेश सरकारले भोजको आयोजना गरेको छ। मधेस भवनमा भव्य रूपमा सजाइएको छ। नगरको विभिन्न क्षेत्रमा स्वागतद्वारको निर्माण गरिएको छ। त्यस्तै प्रदेश सरकारले योगीको साथ त्यहाँ साधु सन्तहरूलाई समेत भोजनको प्रबन्ध गरेको छ। करिब 2000को सङ्ख्यामा साधु सन्तहरूलाई भोजन र गम्छा विदाई गर्ने कार्यक्रम राखिएको छ। मुख्यमन्त्री योगीको जनकपुरको जानकी मन्दिर, जनकपुर धाम उपमहानगरपालिका तथा प्रदेश सरकारले भव्य स्वागत गर्नेछ। प्रदेश 2 सरकारले जनकपुरमा रहेको मधेस भवनमा मुख्यमन्त्री योगीको स्वागत तथा दिउँसो भण्डाराको लागि भव्य तयारी गरेको छ।
10:30 बजेतिर चाहिँ उहाँ जनकपुर एयरपोर्टमा ल्यान्ड हुनुहुन्छ र त्यसपछि उहाँ सिधै चाहिँ जानकी मन्दिरमा पूजा अर्चना गर्न जानुहुन्छ। त्यो गरिसकेपछि त्यहाँबाट मधेस भवनमा उहाँ आउनुहुन्छ र मधेस भवनमा आइसकेपछि हामी उहाँलाई चाहिँ सम्मान र सत्कार गर्ने कार्यक्रम राखेका छौँ र त्यो सम्मान गरिसकेपछि हामी अङ्गवस्त्रहरू पनि उहाँलाई प्रदान गर्नेछौँ र अङ्गवस्त्र प्रदान गरिसकेपछि कर्सी भेटघाट चाहिँ हाम्रा प्रदेश प्रमुखज्यूसँग हुनेछ र कर्सी भेटघाटपछि भोजको आयोजना गरेका छौँ र यहाँ त्यो सकिसकेपछि त्यो चल्दै गर्दाखेरि त्यही बेला चाहिँ मिथिला संस्कृति अनुसार चाहिँ गीत गाउनले नृत्यले उहाँलाई सम्मान गर्ने कार्यक्रम छ र त्यस पश्चात 12 बिघामा स्वयंवर हुने कार्यक्रम छ। त्यो स्वयंवर कार्यक्रममा मुख्यमन्त्रीज्यू लगायत हाम्रा सङ्घीय सरकारका प्रतिनिधि लगायत प्रदेश सरकारका मन्त्रीज्यूहरू जति छ त्यो सबै चाहिँ त्यहाँ सहभागी हुनुहुन्छ र त्यसमा चाहिँ हामी स्वयंवर कार्यक्रममा सहभागी हुन्छौँ। त्यहाँ लगभग लगभग 1 घन्टादेखि 1.25 घन्टासम्म योगी आदित्यनाथजी लगायत सबैजना त्यहाँ बिताउनुहुन्छ। त्यस
भण्डारामा 36 प्रकारका पकवानहरू खुवाउने कार्यक्रम छ। विगत 2 सातादेखि प्रदेश सरकार यसको तयारीमा लागेको हो। प्रदेशको 8वटै जिल्लाका छुट्टा छुट्टै सांस्कृतिक टोलीले भण्डाराको आकर्षण मञ्चमा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने प्रदेश सरकारले जनाएको छ। रत्नसागर मन्दिरका महन्त वैकुण्ठ दासलाई जिल्ला अदालत धनुषामा उपस्थित गराइएको छ। कृत्य जालसाजी मुद्दामा पक्राउ परेका दासलाई जिल्ला प्रहरी कार्यालय धनुषाले सरकारी कागजात कृत्य र ठगी अन्तर्गत मुद्दा दर्ता गरेको छ। अदालतको समय समाप्त हुन लागेको केही समय अघि मात्र दासलाई मुद्दा दर्ता गराउन उपस्थित गराइएको कारणले मुद्दाको प्रक्रियामा जान सकेको छैन। बिहिबार मात्रै जिल्ला अदालतमा थुनचेक बहस हुनेछ। राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका संयोजक राजेन्द्र महतोले आफ्नो पार्टी सरकारमा सहभागी नहुने बताएका छन्। मंगलबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महतोले अहिलेकै अवस्थामा सरकारमा सहभागी नहुने बताएका हुन्। राजपाले उठाउँदै आएको माग सम्बोधन गर्न सरकारले चासो नदिएको भन्दै उनले संविधान संशोधन र आफ्ना कार्यकर्ता विरुद्ध लगाएको मुद्दा फिर्ता लिए मात्र सरकारमा जाने विषयमा सोच्न सक्ने बताए। हाम्रो माग सम्बोधन गर्न चाहने 2/3 सरकारसँग छ, तर हाम्रो माग सम्बोधन भएको छैन, उनले भने। माग सम्बोधन नभए सडक सङ्घर्ष गर्ने उनको भनाइ छ। सरकारलाई दिएको समर्थन फिर्ताबारे केही दिनभित्र बस्ने पार्टीको केन्द्रीय कमिटी बैठकले टुङ्गो लगाउने उनले बताए। प्रदेश 2 को नाम र राजधानीको टुङ्गो नलागी रहेको अवस्थामा राजपा अध्यक्ष मण्डलका संयोजक महतोले प्रदेश 2 को नाम मधेस शब्द छुटाउन नहुने बताए। प्रदेश 2 को नाम र राजधानीबारे सुझाव दिन कार्यदल बनेको छ, जसले विभिन्न जिल्लामा पुगेर सुझाव सङ्कलन गर्दैछ। महतोले भने, नाम जे राखे पनि मधेस शब्द छुट्नु हुँदैन भन्ने लाग्छ। राजधानी भने जनकपुर उपयुक्त भएको उनले बताए। संवैधानिक परिषदको बैठक स्थगित भएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबारको लागि बोलाइएको बैठक प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित हुँदा बैठक स्थगित भएको हो। स्थगित बैठक अब पुस 5 गते दिउँसो 4 बजे बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य परीक्षणका लागि अस्पताल पुगेका कारण बैठकमा सहभागी हुन सक्नु भएन। प्रधानमन्त्री ओली अस्वस्थ भएको कारण बैठक स्थगित भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले जानकारी दिनुभयो।
आज पनि बैठक पोस्टपोन भयो। प्रधानमन्त्रीज्यू र प्रमुख प्रतिपक्षी दलको नेताहरूको कार्यव्यस्तताको कारण अब बिचमा फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि छ। त्यस कारणले गर्दाखेरि 5 गते 4 बजे बस्ने गरी पोस्टपोन भएको छ।
प्रधान न्यायाधीश ओम प्रकाश मिश्रले अवकाश पाउन लाग्दा अर्को प्रधान न्यायाधीश सिफारिस गर्नुपर्नेछ। न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको नाम सबै संवैधानिक परिषदमा पठाइसकेको छ, तर परिषदको बैठक पटक पटक स्थगित हुँदा प्रक्रिया अगाडि बढ्न सकेको छैन। यसअघि प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले समय मागेपछि बैठक स्थगित भएको थियो। नेपाली काङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टी एकपछि अर्को गर्दै संविधानको भावना र मर्ममाथि प्रहार गर्दै शक्तिको दुरुपयोग गरेको आरोप लगाएको छ। पार्टी कार्यालय सानेपामा मंगलबार राजनीतिक प्रस्ताव मस्यौदा समितिको संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिद्वारा केन्द्रीय कार्यसमितिमा प्रस्तुत गरेको काङ्ग्रेसको राजनीतिक प्रस्तावबारे जानकारी दिँदै प्रवक्ता विश्व प्रकाश शर्माले संसदमा 2/3 सरहको शक्ति आर्जन गर्न साथ नेकपाले लोकतन्त्रप्रति विश्वास र निष्ठा शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको बताउनु भएको हो। केन्द्रीय समितिमा पेश गरिएको उक्त राजनीतिक प्रस्तावमा विभिन्न पार्टीप्रति दृष्टिकोण समेत समेटिएको छ। प्रस्तावमा नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई मात्र सम्बोधन गरिएको छ। महासमितिलाई संघारमा पेश गरिएको राजनीतिक प्रस्तावमा नेकपाको सरकार सर्वसत्तावादतर्फ लम्कन लागेको आरोप लगाइएको छ। त्यस्तै सर्वसत्तावादलाई त्यागेमा सहयोग गर्ने समेत प्रतिवेदनमा उल्लेख भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
घाँसेर निर्वाचन गराउनु पर्ने जस्तो जटिल दायित्व अहिलेको प्रधानमन्त्रीज्यू समक्ष छैन। तर सहज अवस्थाको बीचमा पनि उहाँले कार्य गर्नलाई शासकीय क्षमता सम्माननीय प्रधानमन्त्रीज्यूबाट नदेखिएको ठहर पनि दस्तावेजले यो 10 महिनाको मूल्याङ्कन गर्दै गर्दा गरेको छ। र यसरी यो सरकारले अगाडि बढ्दै गर्दा सरकारले गति लिन नसक्नुका पछिल्तिरको एउटा कारण अर्को पनि हामीले उल्लेख गरेका छौँ। त्यो भनेको सरकारको दलहरूभित्र रहेको अन्तर्विरोध र दुविधाको कुरा हो। शब्दमा उल्लेख गरिएको वाक्यांश म पढ्न चाहन्छु। सत्ता प्राप्तिका लागि एक हुने, सिद्धान्तको आवरण बिस्तारै गाँच्दै जाने र जे जस्तो ऊँट बन्ला त्यसैलाई आजको मार्क्सवादको बिल्ला भिराइदिने, मार्क्सवादको बिल्ला भिराइदिने। यो रणनीतिले चुनावी सफलता त मिल्यो, तर यसको दुष्परिणाम र दुविधाले सरकारको गतिलाई गहिरोसँग प्रभाव र दबावमा राखेको देखिन्छ।
पत्रकार सम्मेलनमा पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले महासमिति बैठकमा करिब 1 करोड खर्च हुने भन्ने अनुमान रहेको बताउनुभयो। मङ्सिर 28 गतेदेखि पुस 3 हुने महासमिति बैठक स्थगन नहुने दावी पनि गर्नुभयो। महासमिति बैठक सिंहदरबार अगाडिको योगाम्बर पार्टी प्यालेसमा हुने शर्माले जानकारी दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारको विकल्प नरहेको बताएका छन्। कास्कीको मादी गाउँपालिका स्थित सिक्सेलमा मंगलबार बिहान आयोजित पत्रकार भेटघाट कार्यक्रममा उनले सरकारले अपेक्षाकृत सफलता नगरे पनि विकल्प नभएको बताएका हुन्। उनले भने वर्तमान सरकारको विकल्प खोज्ने होइन, यही सरकारलाई सफल बनाउने हो, यही सरकारबाट विकास र समृद्धि ल्याउने हो। सरकारले सुरुमा भ्रष्टाचारी, सुन तस्करी, सिन्डिकेट विरुद्ध राम्रो सुरुवात गरेको तर तार्किक निष्कर्षमा पुर्याउन नसकेको स्वीकार गरे। उनले भने किन हुन नसकेको हो, हामी समीक्षा गर्छौँ। सरकारले देशभित्र केन्द्रित भएर नयाँ गतिका साथ विकास र समृद्धिका लागि काम गर्ने बताए। वैदेशिक सम्बन्धमा स्थापित गर्ने, कानुन बनाउने लगायतका धेरै काम भने गरेको उनले बताए। प्रचण्डले भने भारतसँग सम्बन्ध बनाउन यो सरकारले ऐतिहासिक सफलता हासिल गरेको छ। दशकौंदेखिको डुबान समस्या, पूर्व पश्चिम रेलमार्ग निर्माण लगायत बारे सम्झौता भएको छ। चीन सरकारसँग 4 करोड बन्दरगाह बनाउने चीनसँग चारवटा बन्दरगाह बनाउने कुराले नेपालको परिभाषा ल्यान्ड ल्याकबाट ल्यान्ड लिङ्कको रूपमा परिणत भएको छ। यो 2/3 सरकार भएकै कारणले मात्र हो। नेकपा अध्यक्ष प्रचण्डले आगामी बजेट वृद्ध भत्ता बढाउने बताए। वृद्ध भत्ता नबढाउँदा सरकारले काम गरेन भन्ने गुनासो आएको भन्दै उनले भने, चुनावका हामीले गरेको वृद्ध भत्ता सहितको सबै प्रतिबद्धता पूरा गर्छौँ। अझ यो वर्षको क्षतिपूर्तिसहित आउँदो वर्ष वृद्ध भत्ता बढाउँछौँ। अर्को चुनाव अघि वृद्ध भत्ता 5000 पुग्ने उनले बताए। जनमुक्ति सेना घाइते तथा अपाङ्ग सङ्घ नेपालले एक साताभित्र आफ्नो मागहरू सम्बोधन नभए आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। मंगलबार सङ्घले काठमाडौँमा नेपालले पत्रकार सम्मेलन गरेर सरकारलाई जनयुद्ध घाइतेहरूले उठाएको माग नीतिगत रूपमा सम्बोधन गर्न एक साताको अल्टिमेटम दिएको छ। जनमुक्ति सेना घाइते तथा अपाङ्ग सङ्घ नेपाल प्रदेश नम्बर 2 का संयोजक रमेश कालीकोटेले एक साताभित्र आफूहरूले अघि सारेको माग पूरा नभए आन्दोलनमा उत्रिने चेतावनी दिनुभयो। जनयुद्धका बेला विभिन्न मोर्चामा रहेर परिवर्तनको लागि बलिदान दिएका मानिसहरूलाई कुनै पद नचाहिएको बताउँदै संयोजक कालीकोटेले निशुल्क स्वास्थ्य उपचार, बालबालिकाको लागि उच्च शिक्षा प्रदान, गणतन्त्र सेनानीको परिचय पत्र, गाँसबासको व्यवस्था यति माग नीतिगत रूपमा पूरा गरेर आफूहरूलाई राहत हुने थियो भन्ने धारणा राख्नुभयो। त्यस्तै कार्यक्रममा प्रदेश 3 का संयोजक मोहन कुमार योन्जनले पत्रकारहरूलाई जनयुद्धका घाइतेहरूको बारेमा गम्भीर बनिदिन आग्रह गर्नुभयो।
हामीलाई राज्यलाई मन्त्री मागेका छैनौँ, प्रधानमन्त्री मागेका छैनौँ र कुनै पनि ठाउँमा हाम्रो बालबच्चालाई सरकारी ठाउँमा जागिर लगाइदियो भनेर हामी नेतालाई गएका छैनौँ। खालि हामीलाई राज्यद्वारा राज्यको मापदण्ड अनुसार राज्यको क्याटेगोरी पर्ने अनुसारले हामीलाई राज्यको तर्फबाट उपचार र नीतिगत हल, भरण पोषण सहितको नीतिगत हल तत्काल राज्यले गर्नुपर्छ र यो जसरी नै गर्नैपर्छ। आम नेपाली जनतालाई म यो भन्न चाहन्छु कि हाम्रो लागि प्लिज एकचोटि बोलिदिनुहोस् तपाईँहरूले।
प्रमाणपत्र भनेपछि हाम्रो जनवादी शिक्षा भनेको के हो त? हिजो हामीले यसको मूल्याङ्कन गर्दै गयौँ र हामीले बुर्जुवा शिक्षा भन्दै पनि हिँड्यो, तर वास्तवमा अमूल परिवर्तनको निम्ति सबै महान युद्धहरूले रगत बगाएको छ। शहीद परिवार जो हाम्रा अगाडि नै छर्लङ्ग छन्, त्यसैले म यो पनि अनुरोध गर्छु, यो घाइते अपाङ्ग जो जनमुक्ति सेना नेपाल घाइते अपाङ्ग तथा बेपत्ता सङ्घले यो
उहाँले नेकपाकै सरकार भएको बेला समेत आफ्ना मागहरू सम्बोधन हुन नसके कुनै बेला पनि आफूहरूको अकल्पनीय निर्णय लिने बताउनुभयो। चिकित्सा शिक्षा जस्तै कृषि शिक्षामा पनि माफियाकरण र सिन्डिकेटको राज चलिरहेको तथ्य फेला परेको छ। कृषि विश्वविद्यालयका रजिस्ट्रार, सहायक डिन र प्राध्यापकहरूले काठमाडौँ र चितवनमा विशुद्ध नाफा आर्जन गर्ने उद्देश्यले निजी कृषि कलेज सञ्चालन गरेका छन्। उनीहरूले पोलिसी करप्सनको माध्यमबाट आफ्नै लगानी गरेको कलेजमा विद्यार्थी भर्ना गराएर करोडौँ रकम कुम्ल्याउँदै आएका छन्। कृषि विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक डाक्टर मनराज कोलाक्षीपति आफै Himalayan college of agriculture science and technology काठमाडौँको संस्थापक हुन्। हिकास्टका अर्का संस्थापक प्राध्यापक डाक्टर नवराज देवकोटा कृषि विश्वविद्यालयको रिसर्च एन्ड एक्सटेन्सन निर्देशनालयका निर्देशक छन्। उनी चितवन स्थित नेपाल पोलिटेक्निक इन्स्टिच्युटका सेयरधनी समेत हुन्। कृषि विश्वविद्यालयको सहायक डिन डाक्टर कल्याणी मिश्रको पनि पोलिटेक्निकलमा सेयर छ। विश्वविद्यालयबाट केही किलोमिटरको दूरीमा सञ्चालित निजी कलेजमा उनले 4,37,500 लगानी गरेकी छिन्। सहायक डिन डाक्टर मिश्रले नेपाल पोलिटेक्निकल आफ्नो लगानी रहेको स्वीकार गरिन्। नाम मात्रको लगानी हो, यति पनि छोराको नाममा गर्न लागेको छु। सञ्चालक समितिका अध्यक्ष प्राध्यापक डाक्टर दुर्गा दत्त ढकाल कृषि सहायक पूर्व डिन हुन्। 2 दशकभन्दा बढी प्राध्यापन गरेका डाक्टर ढकाल र प्राध्यापक डाक्टर देवकोटा निजी कलेज चलाउँदै अहिले उपकुलपतिको दौडमा रहेको जानकारहरू बताउँछन्। कृषि विश्वविद्यालयका रजिस्ट्रार, सहायक डिन र प्राध्यापकले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन लिएर हिकास्ट र नेपाल पोलिटेक्निकल इन्स्टिच्युटमा कृषि स्नातक कोर्स सञ्चालन गरिरहेका छन्। अर्निको राजमार्ग खण्ड अन्तर्गत सूर्य विनायकदेखि काभ्रेको साँगासम्मको सडक दायाँ बायाँ सर्भिस ट्र्याक निर्माण सुरु भएको छ। अर्निको राजमार्ग अन्तर्गत साँगादेखि सूर्य विनायकसम्म दैनिक हुने सडक जाम हटाउन सर्भिस ट्र्याक निर्माण कार्य अघि बढाइएको सूर्य विनायक नगरपालिकाले जनाएको छ। सूर्य विनायक नगरपालिका वडा नम्बर 9 र 10 क्षेत्रमा पर्ने जगाती, भाते, डिकुर, बाँसघारी, नलिनचोक, पालासे हुँदै भक्तपुर र काभ्रेको सिमानामा रहेको साँगासम्मको 5 किलोमिटर सर्भिस ट्र्याक निर्माण सुरु भएको हो। नगरपालिकाको प्रमुख वासुदेव थापाले सर्भिस ट्र्याक निर्माण भएपछि राजमार्गको जाम र दैनिक हुने दुर्घटना न्यूनीकरण हुने बताउनुभयो। अर्निको राजमार्गलाई 82 फिट चौडाइको फराकिलो बनाउने कार्य सुरु गर्ने भएकोले यस सर्भिस ट्र्याक खोल्न अघि अति आवश्यक रहेको नगरपालिकाको भनाइ छ। सर्भिस ट्र्याक निर्माण कार्यको शुभारम्भ गर्दै प्रतिनिधि सभा सांसद महेश बस्नेतले आगामी 15 दिनभित्रका निर्माण कार्य सम्पन्न गरिसक्नुपर्ने बताउनुभयो। बस्नेतले 2034 सालभन्दा अघि निर्माण भएका घरको भने मुआब्जा आउने भएकोले ती घर भने नभत्काउन निर्देशन दिनुभयो। विश्वविद्यालयका रजिस्ट्रार, सहायक डिन र प्राध्यापकले पूर्वाञ्चल विश्वविद्यालयबाट नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले अवैध लागु औषध सहित 6 जनालाई पक्राउ गरेको छ। ब्युरोले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पर्सा घर भएका सुभाष सहनी, बारा घर भएका पूनम कुमारी सहनी र पर्सा घर भएकी नरेश सहनीलाई वीरगञ्जबाट पक्राउ गरेको जनाएको हो। उनीहरूबाट डाइजे ल्याब बुफ्रिन फेनागन 2-200 एम्पुल बरामद गरिएको ब्युरोका प्रमुख डीआईजी दिनेश आमात्यले जानकारी दिनुभयो। त्यस्तै ब्युरोले विशेष सूचनाको आधारमा काठमाडौँ र ललितपुर अवैध लागु औषध बिक्री वितरण गर्ने भारतीय नागरिक मोहम्मद तुफानलाई पनि पक्राउ गरेको छ। उनको साथबाट डाइजेल्याब बुफ्रिन फेनागन 200 एम्पुल, नाइट्रो 300 ट्याब्लेट बरामद गरेको छ। त्यस्तै ब्युरोले बाँकेबाट सुर्खेत घर भएका रमेश सिंह र दीपक राणा मगरलाई पनि पक्राउ गरी उनीहरूको साथ अवैध लागु औषध बरामद गरिएको ब्युरो प्रमुख आमात्यले जानकारी दिनुभयो।
हाम्रो सर्वाधिक खोजिएको सूचीमा रहेको नरेश कुमार सहनी र पूनम सहनीलाई हामीले आज पक्राउ गरेर लिएर आएका छौँ। यो लागु औषध को यो औषधिजन्य चाहिँ लागु औषधहरू विशेष गरेर काठमाडौँमा सप्लाई गर्ने चाहिँ यिनीहरू मेन मान्छे भएको हुनाले यिनीहरूलाई हामीले चाहिँ लागु औषध औषधिजन्य लागु औषध सहित पक्राउ गरेर हामीले अहिले चाहिँ।
प्रहरीले पक्राउ परेका उप आवश्यक अनुसन्धान कार्य भइरहेको जनाएको छ। नेपाल आदिवासी जनजाति महासंघले आदिवासी जनजातिहरूको सांस्कृतिक चाडपर्वको सार्वजनिक बिदा पुनर्स्थापनाका लागि सरकार समक्ष माग गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले संविधान संशोधन मार्फत आफ्नो मागहरू सम्बोधन गर्न समेत सरकारलाई दबाब दिएको छ। संविधानमा नेपालको आदिवासी जनजाति आन्दोलनले उठाएको पहिचान र अधिकारसँग सम्बन्धित मूलभूत मुद्दाहरू अझै सम्बोधन हुन नसकिरहेको, कुल जनसङ्ख्याको 37% भन्दा बढी आदिवासी जनजातिले पूर्णतः स्वीकार नसकिरहेको सङ्घले जनाएको छ। परिवर्तन पश्चात पनि आदिवासी समुदायले अन्याय, असमानता, दमन र विभेद भोगिरहेको अवस्था रहेको महासङ्घको गुनासो छ। कार्यक्रममा बोल्दै महासङ्घका अध्यक्ष जगत बहादुर बलरामले नेपालका शासकहरूले आदिवासीमाथि दमन गर्दै आएको गुनासो गर्नुभयो। आदिवासी जनजातिहरू मुलुकप्रति वफादार रहेको सुनाउँदै उनले सरकारले आफूहरूका माग नसुने क्रान्ति अवश्य हुने उहाँको भनाइ छ।
संविधान संशोधन हो भन्ने कारणका साथ चाहिँ हामीले यो ब्यानरमा चाहिँ त्यो नारा राखेका छौँ। र हामीले अहिले जो पत्रकार साथीहरूले यो कार्यक्रमहरू अलिकति फितलो भयो भन्ने सन्दर्भमा चाहिँ हामीले यो कार्यक्रम चाहिँ नितान्त आदिवासी जनजातिहरूको पहिचानको यो सांस्कृतिक चाहिँ चाडपर्वहरूमा दिएको सार्वजनिक बिदा जो राज्यले र सरकारले खारेज गर्यो त्यसको विरुद्धमा र त्यसलाई चाहिँ पुनर्स्थापना गर्ने सन्दर्भका साथ चाहिँ हामीले यो अहिलेको चाहिँ छोटो कार्यक्रम चाहिँ यहाँहरूको माझ चाहिँ सार्वजनिक गरेका छौँ। तर हामी
चाडपर्वहरूलाई दिएको बिदा 2062-63 को जनआन्दोलन, 10 वर्षे जनयुद्ध आदिवासी जनजाति महासङ्घको उपलब्धि नै भएको महासङ्घको ठहर छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका अभियन्ता एवं अधिवक्ता दिनेश राज सत्यालको नेतृत्वमा स्रोत नखुलेको सम्पत्ति सार्वजनिक गर्नका लागि नागरिक आयोग गठन गरिएको छ। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर नेता, प्रशासक, कर्मचारी, पत्रकार लगायतको स्रोत नखुलेको सम्पत्ति सार्वजनिक गर्नको लागि अधिवक्ता सत्यालको नेतृत्वमा नागरिक आयोग गठन गरिएको जानकारी दिएको छ। त्यस्तै आयोगको सदस्यमा डाक्टर दामोदर त्रिपाठी, डाक्टर अमित देव, अधिवक्ता कृष्ण प्रसाई, वैज्ञानिक विजय अधिकारी, लेखाविज्ञ रमाकान्त झा, सुजन नेपाली, मनोविज्ञ ललित लिम्बू, गजेन्द्र ढकाल लगायतका छन्। पत्रकार सम्मेलनमा स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक स्वागत नेपालले स्रोत नखुलेका को सम्पत्ति साथै राज्यको महत्त्वपूर्ण सूचना विदेशीका एजेन्टलाई बेच्नेहरूको नाम, ठेगाना, सूचना र इमेल सार्वजनिक गर्न भूमिगत साइबर गुरिल्ला गठन गरिएको बताउनुभयो। राज्यले हरेक नागरिकको सुरक्षा अधिकारको प्रत्याभूत गराउन सक्नुपर्ने उहाँको भनाइ छ।
व्यापारीहरूको पनि जुनसुकै व्यापार गरे पनि यति धेरै प्रतिशतमा कुनै पनि व्यापारमा वृद्धि हुँदैन साथीहरू। तर यो अचम्मित ढङ्गले भइरहेको सम्पत्तिको वृद्धि जसको कुनै पेसा व्यवसाय छैन उनीहरूको स्रोत नखुलेको सम्पत्तिलाई राष्ट्रियकरण गर्यो भने, नेताहरूको मात्र राष्ट्रियकरण गर्यो भने त्यो 4 वर्षको बजेट बन्न सक्छ, हाम्रो प्रक्षेपण छ। त्यसै गरिकन ब्युरोक्राट्सहरूको, न्याय सेवामा वकिल, पत्रकार, न्यायाधीश लगायतको पनि राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्न सक्छ, यो हाम्रो प्रक्षेपण छ। र हामी मेची महाकाली अभियानमा गएर प्रधानमन्त्रीसम्मलाई हामीले दिएका ज्ञापन पत्रहरूसम्म आइपुग्दा समेत यसलाई ध्यानाकर्षणमा नलिएपछि, यसको सवालमा सम्बोधन नगरिएपछि हामी नागरिकहरूको तर्फबाट स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नका लागि नागरिक आयोग गठन गरेका छौँ। यो स्वतन्त्र राष्ट्र अभियानको अहिलेसम्मको निष्कर्षबाट र यो स्वतन्त्र
संयोजक नेपालले हिजोको दिनमा बिहान खाएर बेलुका के खाउँ भन्ने खालको जीवनस्तर भएको नेता, प्रशासक, व्यापारी, पत्रकारहरूको वर्तमान विलासिताको अवस्थाबारेमा अभियानले गहन अध्ययन अनुसन्धान गरी नागरिक आयोगले कारवाहीको लागि सिफारिस गर्ने बताउनुभयो।
यति
क्रिस्चियन समुदायको महापर्व क्रिस्टियसमको सार्वजनिक बिदा कटौती फिर्ता गराउनको लागि पहल गरिदिन राष्ट्रिय क्रिस्चियन महासङ्घले राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र बुझाएको छ। महासङ्घको टोलीले मङ्गलबार आयोगलाई ज्ञापन पत्र बुझाउँदै डिसेम्बर 25मा मनाइने क्रिसमस सार्वजनिक बिदा दिनका लागि पहल गर्न माग गरेको हो। 2064 साउनदेखि नै सरकारले दिँदै आएको क्रिसमसको सार्वजनिक बिदा कटौती गरी क्रिस्चियन समुदायलाई ठूलो अन्याय भएको हुँदा सो बिदा क्याम्प गराउँदै आवश्यक भूमिका निर्वाह गर्न महासङ्घले माग गरेको छ। ज्ञापन पत्र बुझाउँदै महासङ्घले सरकार र क्रिस्चियन समुदाय बीच भएको 3 बुन्दे र 6 बुन्दे सहमति कार्यान्वयनका लागि समिति गठन गर्न पनि माग गरेको छ। ज्ञापन पत्र बुझ्दै मानवाधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले सार्वजनिक बिदा कटौतीको निर्णय अवैज्ञानिक रहेको भन्दै यसलाई पुनरावलोकन गर्नुपर्ने धारणा राख्नुभयो।
अहिले घटाएर 4 दिनमा झारेको छ र कति धार्मिक पूजापाठ गर्नुपर्ने दिनलाई बिदा पनि दिएको छैन। त्यस कारण यो मारमा चाहिँ अहिले सरकारको बिदाको प्याटर्न हेर्दाखेरि तपाईँहरू मात्रै होइन, बहुसङ्ख्यक भनाउँदोहरू पनि त्यसको मारमा परेको छ। बिदाको प्लानिङ कसरी भएको छ भन्दाखेरि अहिले वैज्ञानिक पनि छैन। जस्तो म उदाहरण दिन्छु, भोटो देखाउने दिन बिदा त राष्ट्रिय बिदा काठमाडौँ भ्यालीभित्र हुन्छ। काठमाडौँ भ्यालीभित्र बिदा भन्ने बित्तिकै सेन्ट्रल गभर्मेन्ट बन्द भयो, सुप्रिम कोर्ट बन्द भयो, बनेपामा चाहिँ खुल्छ जिल्ला अदालत। अवैज्ञानिक छ बिदाको पद्धति।
देश धर्मनिरपेक्ष राज्य भइसकेको हुनाले हरेक समुदायलाई राज्यले समाधि स्थलको व्यवस्था गर्नुपर्ने, राज्यले विभिन्न समुदायसँग गरेको सहमतिहरू निष्ठापूर्वक कार्यान्वयन हुनुपर्ने, समुदायलाई पहिचान प्रदान गर्दै दिएको सुविधा कटौती गर्न नहुनेमा समेत महासंघले जोड दिएको छ। बजारमा अरू उत्पादनसँग मिल्ने खालकै 1 किलो प्याकेट तर भित्र सामान भने 950 ग्राम मात्र, मूल्य भने 1 किलो बराबरको। उपभोक्ता भने किलो नै किने जस्तै तर ठगीको पत्तो पाउने कुरै भएन। पछिल्लो समयमा यसैगरी व्यापारी तथा उद्योगीले ठग्ने लागे कानुनभित्र रहेको यस्ता चलाकी बढाएका हुन्। अल्टर तौल राखेर बेच्ने र साना अक्षरमा वास्तविक तौल उल्लेख गरेको उपभोक्तालाई झुक्क्याउने क्रम बढेको छ। यसै कारण सरकारले अब छुट्टै प्याकेजिङ नियम ल्याउने भएको छ। उद्योग व्यवसायीले प्याकेजिङ जथाभावी गर्न थालेपछि सरकारले प्याकेजिङ पनि नियमभित्र ल्याउन लागेको हो। पछिल्लो समयमा उत्पादनहरू प्याकेजिङ गर्दा जथाभावी तवरले गर्ने, मूल्य गोलमटोल गरेर उपभोक्ता ठग्ने क्रम बढेको छ। जस्तै तेलहरूमा 0.45 लिटरमा आउन थालेका छन्, तर उपभोक्ताले भने त्यसलाई 0.5 लिटर आधा लिटरकै सम्झेर किनिरहेका छन्। व्यापारीहरूले प्याकेजिङमा बठ्याइ गरेर उपभोक्ताको मनोविज्ञानसँग खेल्ने गरेको ठगी तीव्र बनाएको छ। त्यस्तै यसलाई नियन्त्रण गर्न भन्दै नापतौल तथा गुणस्तर विभागले छुट्टै प्याकिङ सम्बन्धी नियमावली ल्याउन लागेको हो। प्याकेजिङ 2 किलो अट्ने खालको राख्छन्, तर सामान 1 किलो 900 ग्राम मात्र राखिदिन्छन्। प्याकेटमा 1 किलो 9 ग्राम तौल नै उल्लेख गर्छन्। विभागमा महानिर्देशक विश्वबाबु पुडासैनीले भने हेर्दा त ठगेको जस्तो लाग्दैन, तर मूल्य भने 1 किलोकै राखिदिन थालेको छ। यसले गर्दा उपभोक्ता ठगिने गरिएका छन्। इटहरी स्थित एक उद्योगमा आगलागी भएको छ। इटहरी उपमहानगरपालिका 10 मा रहेको लक्ष्मी फर्म एन्ड लुम्याट उद्योगमा बिहान 6:30 बजेदेखि आगलागी सुरु भएको हो। नेपाली सेना, सशस्त्र प्रहरी, जनपद र स्थानीयवासीको प्रयासमा आगो नियन्त्रणमा आएको छ। आगलागीको कारण भने खुल्न नसकेको इलाका प्रहरी कार्यालय इटहरीका डीएसपी शिव श्रेष्ठले बताउनुभयो। भानु भेटवालले सञ्चालन गरेको फर्म फ्याक्ट्रीमा बिहान 4 बजेसम्म 6 जना मजदुर काम गरिरहे भए पनि आगलागीको समय भने कोही नरहेको एक मजदुरले बताए। आगलागीबाट मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। सुनसरीको इनरवा नगरपालिका निमित्त कार्यालय प्रमुख इन्जिनियर इन्द्रनन्द शाहमाथि कुटपिट गर्ने राजपाका जिल्ला सदस्य राजीव मेहता पक्राउ परेका छन्। मंगलबार महेन्द्र राजमार्गको 105 फिट मापदण्ड भएको घर नक्साको विषयमा विवाद उत्पन्न हुँदा मेहताले शाहमाथि कार्यकक्षमै कुटपिट गरेका थिए। कुटपिट पश्चात शान्ति सुरक्षाको माग गर्दै नगरपालिकाका कर्मचारीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय शान्ति सुरक्षाको माग गर्दै धरना दिएपछि प्रहरीले राजपा नेता मेहतालाई पक्राउ गरी नियन्त्रणमा लिएको। एसपी राजन अधिकारीले इन्जिनियरमाथि कुटपिट गर्ने मेहतालाई पक्राउ गरी अनुसन्धान थालिएको बताए। नक्कली लाइसेन्स बनाउँदै ठगी गरेको आरोपमा एकजना पोखराबाट पक्राउ परेका छन्। लाइसेन्स बनाइदिने भन्दै नक्कली लाइसेन्सको कागज दिँदै ठगी गरेको आरोपमा पर्वतका सरोज चापाई छेत्री सोमबार पोखराबाट पक्राउ परेका हुन्। चापाईले लाइसेन्स बनाइदिने प्रलोभन देखाउँदै विभिन्न व्यक्तिबाट 35 देखि 45 हजार रुपियाँसम्म ठगी गरेको उजुरी जिल्ला प्रहरी कार्यालय कास्कीमा परेको थियो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले चापाईलाई लेकसाइड क्षेत्रबाट पक्राउ गरेको हो। चापाईले नक्कली फेसबुक मार्फत कुराकानी गरेर विभिन्न व्यक्तिबाट रकम असुल गरेको प्रमाणसहित पीडितले प्रहरीमा जारी दिएका थिए। चापाईले लाइसेन्स भन्दै नक्कली लाइसेन्सको कागज व्यक्ति मार्फत ट्याक्सीबाट समेत पठाउने र आइएमई मार्फत पैसा माग्ने गरेको पीडितको गुनासो थियो। चापाईले म्याग्दीका सुरेश खत्री, डेक बहादुर श्रेष्ठ, मदन श्रेष्ठ, टङ्कलाल श्रेष्ठ लगायतबाट लाइसेन्स बनाइदिने भन्दै नक्कली लाइसेन्स बनाएर ठगी गरेको आरोप छ। चापाईको कोठाबाट अन्य दुईजनाको समेत नक्कली लाइसेन्स फेला परेको थियो। अहिले सरकारले लाइसेन्स दिन सकेको छैन। लिखित र ट्रायल पास भइसकेपछि बुझाएको राजस्वको रसिद नै अस्थायी लाइसेन्स भइरहेको छ। त्यस्तै प्रकारको कागज उपलब्ध गराउँदै चापाले ठगी गरेको आरोप रहेको छ। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सेयर बजारमा भएको पुँजीलाई परिचालन गरी उत्पादनमूलक क्षेत्रमा लगाउन सके आर्थिक वृद्धिमा सहयोग पुग्ने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको अर्थ समिति बैठकमा नेपालको पुँजी बजार समस्या र समाधान उपाय बारेमा छलफलका क्रममा उहाँले सरकार पुँजी बजारका विषयमा सजग भएको समेत बताउनुभयो। उहाँले सेयर बजारमा लगानी गर्दा कति समय होल्ड गर्न सकिन्छ विचार गरेर मात्रै लगानी गर्न सुझाव दिनुभयो। राष्ट्रिय पुँजी निर्माण सेयर बजारलाई बनाउनु पर्ने आफ्नो धारणा रहेको उहाँले बताउनुभयो। उहाँले अर्थतन्त्र सकारात्मक दिशामा रहेको कारण आत्तिनुपर्ने अवस्था भने नरहेको जिकिर गर्नुभयो। अर्थ मन्त्रालयले गठन गरेको कार्यदलको सुझाव आधारमा सेयर बजारको समस्या समाधान गर्ने उहाँको भनाइ छ।
बारेमा हामी स्पष्ट छौँ। हामीले बजेट वक्तव्यबाटै भनेदेखि नै सुरु के भनेको छौँ, राष्ट्रिय पुँजी निर्माण हाम्रो आवश्यकता हो। राष्ट्रिय पुँजी निर्माणको लागि बचत अनिवार्य शर्त हो। त्यो बचत हामीले ब्याङ्कको निक्षेपको रूपमा गर्न सक्छौँ। धितोपत्र बजारमा हामीले सेयर खरिद गरेर, चाहे त्यो प्राथमिक बजारमा होस् चाहे त्यो चाहिँ दोस्रो बजारमा होस्, सेयर खरिद गरेर हाम्रो बचतलाई एकदम उत्पादक क्षेत्रमा लगानी गर्नको लागि हामीले स्रोत उपलब्ध गराइदिन्छौँ। त्यो पैसालाई उत्पादक क्षेत्रमा लगानी गरेर ब्याङ्क वित्तीय संस्थाले होस्, चाहे त्यो सेयर बजारबाट पुँजी लगानी गरेर उद्योग खोल्नेले होस्, व्यवसाय गर्नेले होस्, आर्थिक वृद्धिमा उसले चाहिँ योगदान पुर्याउँछ र पुँजी राष्ट्रिय पुँजी निर्माण हुन्छ, लगानी अभिवृद्धि हुँदै जान्छ।
बैठकमा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले नेपाली पुँजी बजारको विकास क्रमलाई आफूले सूक्ष्म ढङ्गले निहालिरहेको बताउँदै राष्ट्र बैंकले बोर्डको काममा कुनै पनि रिजर्भेसन नगरेको बताउनुभयो। त्यस्तै नेपाल धितो पत्र बोर्डका अध्यक्ष रेवत बहादुर कार्कीले नेपाल राष्ट्र बैंकको रिजर्भेसनका कारण ब्रोकरहरूलाई मार्जिन ट्रेडिङ सेवा उपलब्ध गराउन व्यवस्था गर्न नसकेको आरोप लगाउनुभयो। अब खेलकुद समाचार। एभरेस्ट प्रिमियर लिग 2020 क्रिकेटमा विराटनगर वारियर्सले लगातार दोस्रो जित हात पारेको छ। किर्तिपुर क्रिकेट मैदानमा मंगलबार भएको खेलमा विराटनगरले पोखरा राइनोजङलाई सुपर ओभरमा पराजित गर्यो। खेलको निर्धारित 20 ओभरमा पोखराले दिएको 85 रनको लक्ष्य पछ्याउने क्रममा विराटनगरले 84 रन मात्र बनाउन सकेपछि स्कोर बराबरी भयो। त्यसपछि एक ओभरको निर्णायक खेलमा विराटनगरका लागि करण केसीले 20 रन जोडे। 21 रनको चुनौती पछ्याएको पोखराले 13 रन मात्र बनाउन सक्यो। जितसँगै विराटनगरले EPL क्रिकेटको अङ्कतालिकामा 2 खेलबाट 4 अङ्क जोडेको छ। लगातार 3 खेल हारेको पोखरा भने अङ्कविहीन अवस्थामा छ। त्यस्तै मंगलबार नै भएको खेलमा भैरवा ग्यान्डियस लगातार दोस्रो जित निकाल्ने क्रममा चितवन टाइगर्सलाई 12 रनले पराजित गर्यो। प्रतियोगितामा चितवनको लगातार दोस्रो हार हो। किर्तिपुर क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको भैरवाले 19 ओभर 3 बलमा 143 रन बनायो। जवाफमा चितवनले 20 ओभरमा 9 विकेट गुमाउँदै 131 रन मात्र बनायो। टाइम समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।